मैले पाइल्सको पनि निकालेकी छु। तपाईँको पाइल्सले पनि धेरै दुःख दिन्छ। यसमा मैले दुई अब यसमा यो मिसेर भन्न र यसमा चाहिँ अब भन्न चाहिँ मैले अलि मिल्दैन है।
पाइल्स चाहिँ के के मिसेर गराउनु भयो? काम गर्छ यसले 100%?
एकदम काम गर्छ। उहाँ जो पाइल्सको पीडित हुनुहुन्छ उहाँ मसँग आउनुभयो भने मैले बताइदिन्छु, म बताइदिन्छु पाइल्सको औषधिहरू म बताइदिन्छु।
तपाईँका आयो चाहिँ तपाईँ गरिदिनुहुन्छ? हजुर। ए यो डब्बा चाहिँ के को?
यो सबै पाइल्सका बनाएका औषधि हुन्, यी सबै पाइल्सका औषधि हुन्।
हजुर।
म पाइल्सको रोगी थिएँ।
यतिखेर हामीसँग हुनुहुन्छ सहकारी अभियन्ता र सामाजिक अभियन्ता गीता सुवेदी। यतिखेर हामीसँग हुनुहुन्छ। आउनुहोस्, हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँले चाहिँ हामीलाई चाहिँ जुन बजारमा श्रिकेश जत्तिकै नाम चर्चा कमाएको र त्योभन्दा पनि अझै राम्रो काम गर्ने एउटा तेल मैले उत्पादन गर्छु, बनाउँछु भन्ने कुरा चाहिँ उहाँले हामीलाई जानकारी दिनुभएको थियो। खास के रहेछ, हामी उहाँकै निवासमा आएका छौँ, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। म्याम, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
तपाईँले भन्नुभएको थियो बजारमा श्रिकेशले निकै हल्ला मचायो अनि जुन झुटो समाचारहरू फैलायो, तर मैले पनि त्योभन्दा अझै राम्रो तेलहरू उत्पादन गरेको छु, बनाउँछु भन्नुभयो।
हजुर हजुर हजुर।
खास के छ भनिदिनुहोस् त, के हो तपाईँले भन्न खोजेको?
यो तेल के भने मैले त्यो श्रिकेश तेलको धेरै प्रचारहरू देखेँ। अनि यो श्रिकेश तेलको देख्दाखेरि मलाई कस्तो लाग्यो भने मैले पनि यो जडीबुटी खोजेर र हामीले पनि जडीबुटी खोजेर यो मैले धेरै प्रकारका जडीबुटी खोजेर यहाँ मेरो नोटिस पनि छ, धेरै प्रकारको जडीबुटी खोजेर मैले आफै अनुसन्धान गरेर यो तेल मैले निकालेँ।
हजुर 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 हजुर।
यो तेलमा जति पनि यहाँ छ मेरो नोटिसमा, मैले हजुरहरूलाई कसैलाई चाहियो भने यही मिडियाबाट हजुरहरूले एकदम नजिक लगेर हेर्न सक्नुहुन्छ। यो फुलका नामहरू पनि यहीँ छ र मैले यो सबै फुलहरू खोजेर निकालेर अनि मैले तेल बनाएको छु।
खास हजुर कति जति अनुसन्धान गर्नुभयो, कति समय जति गर्नुभयो यो सबै यो फुलहरू? अब तपाईँले त्यहाँ त धेरै फुलहरू छन् होइन, खोज्नु पर्यो, ल्याउनु पर्छ होला।
हजुर हजुर।
कति जति मेहनत गर्नुभयो, कति समय प्रयोग गर्नुभयो?
होइन, मान्छेले चाहेपछि धेरै बेर त लाग्दैन। जब मैले त्यो श्रिकेशको बजारमा फ्लड आयो अरे भन्ने मैले सुने, यो सुनेपछि मलाई कस्तो लाग्यो भने यो साधारण तेल त मैले पनि बनाउन सक्छु भनेर मैले यो फुलहरू विभिन्न थोकका फुलहरू यता आउँदै घुमेँ, नर्सरीमा पुगेँ, सबै फुलहरू मैले सङ्कलन गरेँ।
हजुर। खास यो बनाउनुको कारण के त नि?
यो के भने म हजुर हजुर मैले यो श्रिकेशलाई चाहिँ यसले टपोस् भन्नलाई, जस्तो मेरो कपाल झर्थ्यो अहिले मेरो कपाल झर्दैन, तपाईँको यो हात खुट्टा घुँडा दुख्थ्यो त्यो दुख्दैन, मेरो यो आँखा चिलाएर तपाईँको हस्पिटल गयो एलर्जी भन्ने, अनि अब औषधि दिन्छ अलि दिनसम्म हुन्छ।
किन त्यो श्रिकेशभन्दा अझै राम्रो म बनाउन सक्छु भनेर? हजुर।
अनि मैले यही तेलले मैले युज गरेँ के, मैले आँखामा नि मैले आफैले बनाएको तेल, आफैले बनाएको तेल हो यो।
यो तपाईँले बनाएको तेल हो? के के मिसेर बनाउनु भयो?
यो मैले दिएँ नि त अघि, मैले त्यहाँ यो फुलहरू मिसाएको तेल हो यो।
ए त्यही फुलहरूमा को
यो मैले फुलहरू खोजेँ अनि केलाएँ, टकटकाएँ। जब मैले 1-2 लिटर तोरीको तेल बसालेँ, अनि बसालेपछि यो फुलहरू मैले त्यही तेलमा हालेर रातो रातो पारेँ। अनि त्यसपछि पकाउनु पर्छ।
के पकाउनु पर्छ, के गर्नुपर्छ?
मैले निकालेँ, निकालेर अनि यो सबै अझ मैले अरू बट्टाहरूमा पनि मैले थुप्रै थुप्रै छानेर राखेकी छु र यहाँ लिएर यी थुप्रै छानेर राखेकी छु मैले। अनि मैले निकालेँ, अनि निकालेर छानेर राखेँ। यो चाहिँ मैले देखाउनको लागि यहाँ फुलसँगै छ, यो यसभित्रको यो जडीबुटी नै यहीँ छ।
के छ यसको परिणाम, के पाउनुभयो त? गर्यो काम यसले?
यसले मेरो त धेरै काम गर्यो। मेरो कपाल झर्ने, चिलाउने हुन्थ्यो कि, कपाल चिलाउने झर्ने हुन्थ्यो।
कपाल चाहिँ झर्ने अनि उम्रिने। हजुर।
मैले यो आफैले युज गरेको छु, मैले आफै लगाउँछु। शरीर जस्तो मेरो यो हात खुट्टा घुँडा दुख्ने छ त्यो सबै म आफै युज गर्छु, मैले आँखामा युज गर्छु।
तपाईँले झुट त बोले होइन?
मैले किन झुट बोल्ने, मैले प्रत्यक्ष दिएको छु नि। मैले त तपाईँको
कतिले भन्दा श्रिकेशले भ्रम छरेर चाहिँ पैसा कमाउने धन्दा गर्यो, कालो धन्दा तरिकाले चाहिँ पैसा कमाउनुतिर लाग्यो भन्ने कुरा गरेछन्। त्यस्तै तपाईँले पनि कतै म पनि पैसा त्यतै कमाउँछु, म पनि त्यो गर्छु भनेर झुट्या त होइन?
होइन होइन, मैले चाहिँ त्यो उद्देश्यले होइन। मैले चाहिँ के भने यो जति पनि जडीबुटी खोज्नुहोस्, मैले एउटा नोटिस दिएको छु, त्यो नोटिसमा अगाडि फोकस ल्याएर हेर्नुहोस् र यो जडीबुटी खोजेर मैले दिने होइन, तपाईँ आफै बनाएर लाउनुहोस् भन्ने हो। तर मैले दिन त म माथि म डक्टर होइन, म क्षमतावाल पनि होइन, किनभने मैले आफूले पढेर मैले सब आफू जिउ दुख्ने, टाउकोहरू दुख्ने, मसा कपाल झर्ने भएको भएर मैले त्यो श्रिकेश ल्याउन जाउँ कि भनेर मैले सोद्धाखेरि अनि धेरैका मैले श्रिकेश देख्दाखेरि एहे यो तेल त यति जडीबुटी राखेर त मै निकाल्न सक्छु भनेर म आफैले निकालेको। म यसको अनुसन्धान मैले आफै गरेको, मैले
के छ यो तपाईँले आफैले गर्नुभयो, तपाईँका साथी सङ्गीहरूलाई दिनुभएको छ कि छैन त?
अहिलेसम्म मैले दिएको छैन, किनभने मसित त प्रमाण छैन नि। मसित त त्यो मैले यो निकाल्छु भनेर प्रमाण छैन, म डक्टर पनि होइन, म एउटा सादा मान्छे हुँ, म एउटा सानो पढे लेखेकी मान्छे हुँ। त्यसले गर्दाखेरि मैले एउटा अनुभवमा अनुसन्धान गरेर निकालेको हुँ।
काम गर्यो त्यसले।
हजुर, यसले धेरै राम्रो काम गर्छ। र यो हजुरहरूलाई मैले भन्दा पनि हेर्नु होला, यो के अरे जति यो मेरो मिडियामा राख्नु भएको छ उहाँहरूको अगाडि फोकस ल्याएर मैले लेखेको फुलहरूका नाम पनि हालिदिएको छु। यो हेरेर हजुरहरूले सबै मैले विधि त्यसमै बताएको छु।
जुन त्यो तपाईँले विधि बताएको जो फुलहरू भन्दै गर्दा त्यसमा अरू अन्य जुन हुन्छ नि रसायनहरू मिसाउनु गर्ने केही गर्नुपर्छ पर्दैन?
अह, नगर्ने, रसायन गरे त अनि फलट भइहाल्यो नि, रसायन किन गर्ने, आफूले लाउनको लागि किन गर्ने?
केही पनि नगर्ने।
तर यति भोलि आयुर्वेदिक डक्टरहरूले पनि यो निकाल्न सक्नुहुन्छ, तर म त डक्टर होइन, म त आयुर्वेदिक पनि होइन, म त एउटा अनुसन्धान गरेर आफैले निकालेको हो र हजुरहरूले लाउनुहोस् भन्नलाई निकालेको।
अब के त यसको उद्देश्य के त? अब पछिका दिनमा तपाईँले आफूले मात्रै गर्ने, अरूलाई पनि त अब दिनुपर्ने होला।
यसको उद्देश्य
जुन आफैले मात्रै टेस्ट गरे त भएन, अरूलाई पनि गर्नु पर्यो।
त्यो त तपाईँले भनेको कुरा सही हो। मैले के भन्न चाहन्छु भने म डक्टर होइन, हजुरहरूले यहीँबाट हेरेर आफूले फुलहरू खोजेर आफूले पकाएर ला
अब सबैले चाहिँ त्यसरी खोज्ने अवस्था, अब सबै ल्याउने अवस्था त नरहला। अब तपाईँले बनाउनु हुँदो रहेछ, तपाईँ कहाँ आएर लिन्छु भन्ने पनि त होला, हुनुहुन्छ होला नि हाम्रा दर्शकहरू।
त्यो बनाउँदाखेरि मेरो त फेरि ऊ छैन नि त, मेरो त अथोरिटी छैन नि। मैले त एउटा जीवनमा रोगबाट पीडित नहुनुहोस्, यो गर्दा पनि हामीले हात खुट्टा दुख्ने, घुँडा दुख्ने, कपाल झरेर हैरान हुने, त्यसबाट समाप्त हुने रहेछ भनेर दिने हो। मसित त अथोरिटी छैन, मलाई त भोलि हातगडी लाएर लान सक्छन्, मैले त अनुसन्धान गरेको हो नि त।
के को लागि? पैसाको लागि गर्नु भएन, पैसा कमाउनको लागि गरे होइन, अनि के को लागि त गरे त?
नै मैले चाहिँ होइन, मैले पैसा कम, मैले चाहिँ किनभने
यति दुःख, यति जुन फल के अरे यिनी फुलहरू खेरेर अनि गरेको।
मैले आफू रोगी थिएँ नि त।
कुन कुन फुल छन् भन्नु त?
यहाँमा फुलको नामहरू सब त्यहीँ छ। अब अहिले यहाँ पढेर उ गरेर नसक्नुहुन्छ, फुलको नामहरू सब त्यहीँ मैले नोटिसमा दिएको छु।
हजुर
फेरि पनि त्यो नोटिस हजुरहरूले भिडियो के अरे उ बनाएर हालिदिन सक्नुहुन्छ, त्यो नोटिसमा दिएको छु।
हजुर हजुर
त्यो फुलहरू खोज्नुहोस्, ल्याएर तोरीको तेल ल्याउनुहोस् अनि मजाले पकाउनुहोस् अनि भाँडामा खनाउनुहोस् अनि
हजुर। यो सबै फुलहरू, यो सबै सामानहरू लिएर तपाईँ कहाँ आएपछि बनाइदिनुहुन्छ?
त्यो त म बनाइदिन्छु।
तपाईँले यसमा एउटा जुन के अरे बेसार पनि मिस्नु भएको रहेछ।
हजुर
बेसार त हाम्रो पुराना बुढापाकाहरूले भन्नुहुन्छ टाउकोमा दल्नै हुन्न अरे नि त बेसार त।
हो, होइन होइन
बेसार दलेपछि कपाल झर्छ अरे, कपाल नै उम्रिँदैन अरे। अनि तपाईँले कसरी अनुसन्धान गर्नुभयो?
होइन होइन, मैले अनुसन्धान गरेको छु, मैले टाउकोमा लगाएर अनुसन्धान गरेँ नि त, शरीरमा लगाएर अनुसन्धान गरेँ, टाउकोमा लगाएर अनुसन्धान गरेँ, मैले यही तेल आँखामा लगाएर अनुसन्धान गरेँ, मैले अनुसन्धान गरेँ।
बेसार घर्छ त कपाल झर्छ, झऱ्यो तपाईँको?
मेरो त झरेन, मेरो त झन् पलाएर झन् राम्रो भयो, झन् पलायो।
झरेन, झन् पलायो अझ बेसार। त्यसो भए अब सबले चाहिँ घर घर बेसार दलेर पहेँलै हुनु पर्यो सबै।
होइन, त्यस्तो त होइन, त्यो बेसार दलेर पहेँलो हुने होइन, सबै थोक मिसाएर त्यो मात्रा मिसाएर हालेर पकाएर लाउने।
हजुर, मात्रा मिसाएर कति हुन्छ त्यो सबै मिलाएर चाहिँ गर्नु पर्यो।
हजुर हजुर
अब जुन पनि अब मोलो पनि धेरै खायो भने त अब तितो हुन्छ भन्ने कुरा छ होइन।
हो।
अब के भन्नुहुन्छ त? अब यसरी गर्नु भएको रहेछ, देखाउनु भयो हामीलाई, मैले यस्तो गर्छु भन्नुको चाहिँ अब तपाईँले के सोच्नु भएको छ त अब?
मैले सबै मेरा दाजुभाइ दिदीबहिनी आमाहरूलाई के भन्छु भने अहिले सबैजना हात खुट्टा दुख्ने, कपाल झर्ने, अब सबै रोगी हुनुहुन्छ। यही हेरेर यो फुलहरू खोजेर हजुरहरूले पकाएर युज गरेर लाउन सक्नुहुन्छ भनेर युज गरेँ। मैले यसै गर्दै फेरि मैले पाइल्सको पनि निकालेकी छु। तपाईँको पाइल्सले पनि धेरै दुःख दिन्छ। यसमा मैले दुई अब यसमा यो मिसेर भन्न र यसमा चाहिँ अब भन्न चाहिँ मैले अलि मिल्दैन है।
पाइल्स चाहिँ के के मिसेर गराउनु भयो? काम गर्छ यसले 100%?
एकदम काम गर्छ। उहाँ जो पाइल्सको पीडित हुनुहुन्छ उहाँ मसँग आउनुभयो भने मैले बताइदिन्छु, म बताइदिन्छु पाइल्सको औषधिहरू म बताइदिन्छु।
तपाईँ कहाँ आएपछि तपाईँ गरिदिनुहुन्छ? हजुर। यो डब्बा चाहिँ के को?
यो सबै पाइल्सका बनाएका औषधि हुन्, यी सबै पाइल्सका औषधि हुन्।
हजुर।
म पाइल्सको रोगी थिएँ, त्यस भएको भएर उहाँहरूले यति चाहनुभयो भने मसँग आउनुभयो भने म सल्लाह दिन सक्छु। मैले बनाएर दिँदाखेरि त भोलि कोहीलाई सुट होला, कोहीलाई नहोला। म के अरे डक्टर पनि होइन, म एउटा रोगी भएर पीडित भएर मैले आफैले अनुसन्धान गरेर निकालेको हो।
तपाईँले आफैले आफै पीडित आफ्नो आवश्यकताको लागि तपाईँले अनुसन्धान गरेर त्यो बनाउनु भयो, तर काम गर्यो।
काम गरेर मैले पनि अरू हजुरहरूले पनि यसले किफायत गर्दैन।
तर तपाईँले जुन फुलहरू के के जुन लिस्टै दिनुभएको छ, यसरी बनाउँदै गर्दा त भोलि कसैलाई असर गर्यो, अप्ठ्यारो पऱ्यो भने त गाह्रो होला नि त।
हजुर हो, त्यही भएको भएर मैले चाहिँ बनाएर दिन सक्दिनँ। हजुरहरूले यो नोटिस हेरेर आफ्नै आँखाले बनाएर लाउन सक्नुहुन्छ, किनभने मसित त अथोरिटी छैन, मैले त दिन सक्दिनँ। त्यही भएको भएर सबैले जानकारी भएर म उहाँहरूलाई बरु यो पाइल्सको औषधि पनि म बताइदिन्छु।
हुन्छ, तपाईँ कहाँ आउनको लागि के गर्नु पर्यो त हाम्रो दर्शकहरूले?
म कहाँ आउनको लागि यो यो कागेश्वरी मनोहर नगरपालिका वार्ड नम्बर 8, यो गोठाटारमा पर्छ।
तपाईँ हजुर हजुर।
यो गोठाटार एनआइसी एसियाको पछाडिपट्टि पर्छ। तर मेरो सम्पर्क पनि हुन्छ, 9848 9848 5838 50मा मलाई सम्पर्क गर्दा पनि हुन्छ।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।